0.1% मात्रै बजेट छुट्याएको देखिन्छ होइन। त्यसले गर्दाखेरि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद यो प्रेजेन्टेसनको लागि। हामीले अब यसलाई चाहिँ बालबालिकाको क्षेत्रमा यो खालको संरचना बनिन सकिने र आगामी दिनहरूमा यसरी काम गरेर जान सकिने भन्ने जुन यस्तो मजाले उहाँले प्रस्तुत गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र अनि अर्को कुरा चाहिँ मैले एउटा के कमिटमेन्ट गर्न चाहन्छु भने जुन यो प्रेजेन्टेसन छ यसको आधारमा आगामी दिनहरूमा हामीले नीति बनाउँदा अथवा कानुन बनाउँदाखेरि यसलाई रिफरेन्सको रूपमा लिएर हामी अगाडि बढ्न सकिनेछ भन्ने मैले एउटा कुरा बुझेँ र यसलाई चाहिँ मैले समिति मार्फत अथवा सदन मार्फत नीतिगत रूपमा कार्यान्वयन कसरी गर्न सकिन्छ यसलाई म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अनि अर्को सबै कुरा त समेटिएको छ होइन, मलाई अलिकति लागेको चाहिँ प्रविधि र न्यायमा पहुँचको अलिकति थप्नुपर्छ कि जस्तो लाग्यो, किनभने अब हामी डिजिटल प्लेटफर्म मार्फत हरेक कुराहरू चाहिँ गरिराखेको अवस्थामा चाहिँ हाम्रो 76% साक्षरतालाई मात्रै हाम्रो एउटा सफलताको मानक चाहिँ मान्न सकिँदैन होला। त्यसले गर्दाखेरि अब विश्व प्रतिस्पर्धामा हाम्रो बालबालिका पनि स्ट्रङली प्रतिस्पर्धा गर्ने हो भने प्रविधि मैत्री पनि उनीहरूलाई बनाउनु पर्छ होला। यसमा अलिकति यो कुरा इन्क्लुड गर्नुपर्छ जस्तो लाग्छ। अनि अरू सबै समग्रमा त आएको छ, अरू मान्यज्यूहरूले पनि राख्नुहुनेछ भन्ने मैले आशा गरेको छु। यति भन्दै मैले आफ्नो कुरा अन्त्य गरेँ। धन्यवाद।